बादल उड्दिरहेको। हामी चाहिँ बल्ल बल्ल जोरबङ्गला पनि आइपुग्यौँ साथीभाइ।
उज्यालोसम्म कस्तो राम्रो जङ्गलै जङ्गल है।
दार्जिलिङको चाहिँ बाटो यस्तै हो, गाजाङ गिजिङ हो,
सफा थियो, अब सुरु हुन्छ गज्याङ गिजिङ।
सानो बाटो हो। ट्रेनको स्टेसन लिक त्यहाँ बाटो पनि देख्नुभयो होला, ऊ लिक ए टोय ट्रेनको बाटो यहाँ हो।
टोय ट्रेनको बाटो, टोय ट्रेन।
यस्तै छ, सानो बाटो हुन्छ जोरबङ्गला चाहिँ यस्तै हो। जाडो छ फेरि है, जहिले पनि जाडै मात्र हुने जग्गा यो। यो चाहिँ घुम स्टेसन। म एकपल्ट आएको थिएँ कि, हेर्नुहोस् है यहाँको स्टेसन चाहिँ यस्तो चाहिँ घुम स्टेसन। 1891को रहेछ नि त यो स्टेसन। अम्बो ए फाइनली दार्जिलिङ आइपुग्यो। अब हामी ऊ बिग बजार यहाँ रहेछ।
यहाँको बिग बजार त अहिले पनि चलिरहेछ।
ए बिग बजार चल्दैछ है यहाँको।
चल्छ होला।
बिग बजार त डल्लै अम्बानीलाई बेच्यो भने होइन,
अन्त नानाले भनेको यहाँ त चलिरहेको छ।
हाम्रो उतातिरको सब बन्द। हेर्नुहोस् है दार्जिलिङ चाहिँ यस्तो हुँदो रहेछ, गाडी गाडी पार्किङ गर्ने जग्गा पनि छैन, बाटो सानो। सीमा जानुपर्ने छ गाडी पनि, अलिकति दाहिने बायाँ छैन जग्गा, यस्तो पारा जानु पर्दो रहेछ नि त मन्दिर जाँदा चाहिँ। यहाँ त्यस्तो रहेछ गाडी त,
आम्बो, के डर भिड रहेछ मन्दिर रहेछ।
उहीँ त मन्दिर त
आम्बो।
यहाँनिर चाहिँ पार्किङ गर्ने जग्गा चाहिँ यस्तो रहेछ साथीभाइ।
सन्डे हो
होइन।
अहिले हामी मन्दिरमा आइसकेको छौँ है। यहाँको दृश्य देखाउँछु तपाईँहरूलाई। चिसो रहेछ पार्किङ गर्नु गाडीको, आमामामा भिड। यहाँ भएर चाहिँ जानुपर्छ माथि मन्दिर। बनाइदिएको आइज, छोड्दे भाइलाई छोड्दे, आइज त आइज, छिटो आइज। आइज आइज।
अहिले हामी चाहिँ मन्दिरमा आएछौँ है। यहाँ जुत्ता सुत्ता राख्यौँ। यो घन्टी आयुष्मान भाइलाई उठाइदियो त। ए हात खुट्टा धुने यहाँ रहेछ है। र अब यता उकालो उकालै चाहिँ हामी मन्दिर हुँदै जाँदैछ है। मन्दिर अब मेन मन्दिर त्यो भएर जानुपर्छ। आइज बेटा।